नमस्ते फ्याफुल्ला सबैजना साथीहरूलाई कुमार भ्लगमा स्वागत छ तपाईहरुलाई। मेरो एकदम नयाँ भ्लगहरू चाहिँ आइरहेछ हैन। मैले यस्ता विभिन्न ठाउँहरूको चाहिँ दृश्य अवलोकन गर्दै म आफै पनि गर्दै तपाईहरुलाई पनि गराउँदै मैले तपाईहरुलाई मनोरञ्जन दिने प्रयास गरेको छु। तपाईहरुले मेरो कुमार लामा भ्लगमा गएर एकदम राम्रो भिडियो कमेन्ट लाइक सबै गरिदिनुहोस् ल। अनि म तपाईहरुलाई यसरी नै घुमाउने छु, नयाँ नयाँ एपिसोडहरू लिएर आउने छु है त। नमस्ते। यो उकालो त यस्तो कुद्नुपर्छ, यस्तो कुद्नुपर्छ है। आमामा कहाँ हो यो आइ यस्तो उकालो त कति कुद्यो कुद्यो। आमामा यो उकालो त है यस्तो रहेछ। आमामा ल यो त पहिला त यसरी यस्तो कुदेको नि, यस्तो कुदेको, यस्तो डाँडा गाँडा है। आमामा लु हेर लु यस्तो है। पहिला यस्तोमा धेरै कुदेको नि त। आमामा यहाँनिर आएर हेर्दाखेरि कस्तो राम्रो देखिएको साथीहरू हेर्नु त। ओ त्यो हरकटे त्यो माथिको कन्यामहरू यो सबै देखिने रहेछ कि, यो अन्तुहरू पनि देखिने रहेछ, सबै हराभरा। आमामामा प्रफुल्ल मलाई हेरेर पनि आउनुहोस् न हौ साथीहरू, हेर्नु ल आउनुहोस् त, कति धेरै रमाइलो छ। तपाईँहरूसँगै म पनि रमझम गर्न आउनेछु है। यहाँ आएर नाच्नु गाउनुपर्छ, नाच्छौँ गाउँ भन्दै एकदम डान्स गर्नुपर्छ। लु हेर्नुहोस् यो यताको दृश्य हेर्नुहोस्, यो चाहिँ नयाँ चोकहरू होइन, यो सिम्बानीहरू लगायतको दृश्यहरू लु हेर्नुहोस् त। आमा ओ यो आकाश, आकाश वाउ कस्तो राम्रो आकाश। लु यतापट्टि पनि देखाउँदा यो यतापट्टिको चियाबारीहरू। आमामामा यहाँतिर चाहिँ अब चियाबारीहरू कति राम्रो छ हो। पोखरीमा हामी एकदम मनोरञ्जन गर्न सक्छौँ होला है। म हेर्छु यता के अरे यहाँ गएर चाहिँ खेल्न सकिन्छ कि सकिँदैन, तर नसकिने रहेछ हो। यहाँनिर घारीहरू रहेछ है। यस्तो त बेला त यस्तो लुकामारी गरिन्थ्यो नि साथीहरू। आम्मा ल अब यो उकालो, यहाँ पनि उकालो छ। म हराइसक्यो, खै कहाँ गयो मेरो साथीहरू। आम्मा, ल अहिले चाहिँ म सिम्पानीमा आइसकेको छु साथी भाइहरू होइन। यो अब चाहिँ यस्तो राम्रो हेर्नु न, यो चियाबारीहरू होइन, यताका होमस्टेहरू, यो ग्राउन्डहरू एकदमै राम्रो राम्रो दृश्यहरू देख्न सकिन्छ साथीहरू। आउनुहोस् है, यो हेरेर तपाईँहरू पनि आउनुपर्छ। आउने कि नआउने तपाईँहरूले कमेन्ट पनि गर्नु होला। अनि रमाइलो एकदम मनोरञ्जन गर्नुपर्छ। यहाँ त यस्तो पिकनिकहरू खान आउँथ्यो क्या हामी, यस्तो मजा आउँछ नि है। आमामा यस्तो दामी। म त यहाँ एकखेप एकखेप त आइरहन्छु क्या जहिले पनि। म प्रायः प्रायः यहाँ आउँदा अलिक मन शीतल पार्नका लागि, अलिक अब कस्तो कोही कोही बेला त टेन्सन हुन्छ नि त, त्यतिखेर पनि आउँछु, कस्तो रमाइलो लाग्छ के साथीहरू। ल अब यो पल्लो डाँडामा जान्छु म होइन। यस्तो हेर्नु न कस्तो राम्रो छ। आम्मामा यो देख्दा त मलाई एकदम नाच्न लाग्छ है। माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा भन्नु मन लाग्छ नि हो। अब यो फेरि हेर्नु न, यो कस्तो फराकिलो एरिया छ है। यहाँनिर चाहिँ पिकनिकहरू अनि यसो जोडीहरू पनि आउने गर्छ कि, टक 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 सबै ठाउँमा यस्तो मिलेर बसेको हुन्छ है। अनि यहाँनिर चाहिँ ओए यो पनि पाउँछ पो त यहाँ त साँच्ची, के अरे बनमुला भन्ने पाउँछ कि। यहाँ हामी बनमुला खोज्नु आउँथ्यौँ, यतापट्टि चाहिँ होइन उतापट्टि चाहिँ धेरै छ क्या। अहिले बनमुला पनि लानुपर्छ। घाँटी दुखेको यस्तो दबाई हो नि साथीहरू, त्यो घाँटी दुखेको त तपाईँहरूको टन्सिल अपरेसन केही नै गर्नु पर्दैन। अनि आयो ल ल यहाँ त यसरी कुद्नु पनि मजा आउँछ। मास्टर ए यसो गर्नु पनि मजा आउँछ साथीहरू। आम्मो कस्तो दामी हो। ल दामी छ है, दामी साथीभाइहरू। ऊ त्यतिर त घुम्नु आउनेहरू त्यहाँ पो पस्नु थाल्नु भएछ। यहाँ आउनु नि होइन, रमाइलो त गर्नुहुन्थ्यो। कहाँ कहाँको साथीहरू हो, सबैजनासँग परिचय गर्नु त मिल्थ्यो। आउनु है। यस्तो कुदेको र गलेकोले गर्दाखेरि एकदमै बोल्नै नहुने भइगयो नि, यस्तो सास बढ्यो है। आम्मो। ल हेर्नुहोस् न, यस्तो यो दृश्य देख्दै म सबै थोक बिर्सिन्छु हौ, सबै थोक बिर्सेको हुन्छु कि। आमामा हेर्नु न, चियाबारी हराभरा, तपाईँको त्यो भिडभाड जङ्गल गर्मीदेखि सबै थोक छोडेर यहाँ आएर चाहिँ एकछिन बस्दाखेरि त तपाईँ स्वर्गको परिचय दिन्छ नि, स्वर्ग कस्तो थियो भन्दा यस्तो भनेर देखाउन सकिन्छ कि। हेर्नु त साथीहरू, आमामामै यस्तो हराभरा छ। अनि यहाँनिर चाहिँ रमाइलो गर्नुपर्छ, एउटा डेक लिएर आउनुपर्छ होइन, अनि यस्तो डान्स गर्नुपर्छ, उस्तो उस्तो साथीहरू हुनुपर्छ है। आमामामामा।
अब इङ्ग्लिस ए के अरे हिन्दीमा हुन्छ कि नेपालीमा हुन्छ? अरे बाबा रुक रुक, अरे बाबा रुक भन्दा होइन। आमामा ऊ हेर्नु त, त्यहाँनिर फेरि नजिकै छ मेची राजमार्ग, फेरि नजिकै छ, देखिरहनु भएको छ होइन? त्यो के अरे गाडी कुदिरहेको छ नि होइन, देखिरहेछ, देखिरहेछ हो त्यहाँ है साथीहरू। हेर्नु त त्यहाँ गाडीहरू कुदिरहेछ, एकदम रमाइलो छ है। फेरि टावर एनटिसीको टावर पनि त्यहाँनिर रहेछ होइन। यता यो सन्दकपुरहरू सबै जम्मै ठाउँ देखिन्छ क्या, देख्नु चाहिँ साथीहरू। आज त अझै क्लाउड यो के अरे बादलहरू लागेको छ है, त्यसो भएकोले गर्दाखेरि मात्रै अलिक राम्रो नदेखिएको हुनसक्छ। लु साथीहरू, आज चाहिँ म तपाईँहरूलाई यहाँ धेरै चाहिँ देखाउन चाहन्न। भर्खर अलिअलि फेरि कस्तो खालको मौसम छ आज, हल्का हल्का घाम पनि छ, हल्का हल्का पानी पनि भएको कारणले गर्दाखेरि अब मेरो यहाँ फेरि लुगाहरू पनि भिज्ला, अनि फेरि हामीले ओढ्ने केही पनि लिएर आएको छैनौँ। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई फेरि अन्य आगामी एपिसोडहरूमा, तपाईँहरूलाई आगामी भागहरूमा म यहाँको जानकारी गराउने छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस् र सबैजनाले सब्सक्राइब, लाइक र कमेन्ट चाहिँ गर्नु नछोड्नुहोस् र माया गरिदिनुहोस् न, यसो चिनजान त हुन्छ साथीहरू। हस् त, ओके, बाई बाई, नमस्ते।